हेलो, नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो लाइभ स्ट्रिमिङमा स्वागत छ। हामी ऱ्यासनल जर्नी च्यानलबाट हामी लाइभ स्ट्रिमिङ गरिरहेका छौँ। आजको हाम्रो टपिक छ will anarchist RSS agent Durga Prasai be punished as a Resham Chaudhary भन्नाले के अराजक दुर्गा प्रसाईलाई रेशम चौधरीलाई जस्तै सजाय होला त? यो हाम्रो आजको टपिक छ। साथीहरू, फर्स्ट अफ अल म हाम्रो यो डिस्क्लेमर जुन छ, हाम्रो डिस्क्लेमर के छ भने हामी साइन्टिफिक टेम्परमेन्टमा विश्वास गर्छौँ र हाम्रो उद्देश्य भनेको समाजमा विशुद्ध रूपमा साइन्टिफिक टेम्परमेन्टको विकास गर्ने हो र समाजलाई ऱ्यासनालिटी, मोरालिटी, ह्युम्यानिटी भन्नाले तार्किकता, नैतिकता र मानवीयता सँगसँगै समाजको वैज्ञानिक चिन्तन प्रणालीमा विकास होस् र त्यसले गर्दा ताकि हामी मोडर्न सिभिलाइजेसनको एउटा एआईको जमानामा जुन हामी पोस्ट मोडर्निजममा बाँचिरहेका छौँ, त्यो अनुसारको हाम्रो नेपालको जुन लो आइक्यू लेभल जसरी अहिले देखिरहेको छ, त्योभन्दा माथि एउटा समाजलाई वेल इन्फर्म क्रिटिकल मास तयार गर्दै होइन देश विकासमा टेवा पुगोस्, हामी त्यो चाहन्छौँ। र हाम्रो समाजभित्रको सामाजिक लोकतन्त्र जसको चाहिँ जग इक्विटी, लिबर्टी, फ्रेटर्निटी र जस्टिस रहोस् भनेको समानता, स्वतन्त्रता, भातृत्व र सामाजिक न्याय सहितको सामाजिक लोकतन्त्रको विकास होस् भन्ने हामी चाहन्छौँ। साथै हामी कुनै पनि caste, creed, religion, race, gender, class र कलर कुनै प्रकारको डिस्क्रिमिनेसनको पक्षमा हामी छैनौँ र यो सबै कुराको सबै खालको डिस्क्रिमिनेसनको अन्त्य हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यो कसरी, त्यो चाहिँ हामी एजुकेट, एजिटेट एन्ड अर्गनाइज होइन भन्नाले शिक्षित हुँदै होइन सङ्घर्ष गर्दै अर्गनाइज गर्दै अगाडि बढ्न सकौँ भन्ने हामी चाहन्छौँ। यो हाम्रो डिस्क्लेमर छ। र कुनै यदि हाम्रो फोन कलमा कुनै गेस्टहरू आउनुहुन्छ र उहाँहरूले बोलेको कुराहरूमा हामी हाम्रो च्यानल चाहिँ जवाबदेही हुने छैन, त्यो उहाँको पर्सनल विचार हुनेछ र त्यसको लागि हाम्रो टिम चाहिँ जवाबदेही हुने छैन, त्यो उहाँको नितान्त व्यक्तिगत विचार रहनेछ। र अब हामी ढिला नगरेर जुन खालको घटनाक्रमहरू भइरहेको छ अहिले होइन, जसरी यो घटना हिजो अब चैत 15 गते नेपालमा दुर्गा प्रसाईजीको नेतृत्वमा होइन राजालाई पुनर्स्थापना गर्ने जुन खालको र हिन्दू राष्ट्र हिन्दू राज्य चाहिँ घोषणा गर्ने भन्ने खालको जुन खालको एउटा उहाँले त अब त्यसलाई होइन एउटा आन्दोलनका एउटा परिवर्तनकारी मुभमेन्टको सुरुवात हो भन्दै हुनुहुन्थ्यो होइन, जनविद्रोह नै भन्दै हुनुहुन्थ्यो, जनक्रान्ति नै कि जनविद्रोहको सुरुवात हो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। त्यसको कमान्डर इन चिफ चाहिँ दुर्गा प्रसाईजी होइन राजालाई भेटिसकेपछि आफूले आफूलाई स्वघोषित रूपमा घोषणा गर्नुभएको थियो। अब त्यो जुन जनकमान्डर भइसकेपछि अब यसको जिम्मा त लगभग लगभग कसले लिने के लिने भन्ने कुरा त भइ नै हाल्यो होइन। त्यो चाहिँ अब त्यो नियोजित थियो या दुर्भाग्यपूर्ण भयो या कसरी भयो, त्यो त अब घटनाक्रममा छानबिन हुँदै गएपछि ती चिजहरू होइन अगाडि आउलान्। तर आज हामी जो दुर्गा प्रसाईजीको जुन खालको अभिव्यक्तिहरू थिए होइन, जुन खालको उहाँको कनेक्सन थियो, त्यो कनेक्सन थियो अभिव्यक्ति सबै कुरालाई हेर्दाखेरि चाहिँ नि त्यो चाहिँ नितान्त रूपमा अब त्यो एकदम त्यो नितान्त रूपमा चाहिँ भड्काउकारी थियो होइन, एकदम भड्किलो टाइपको थियो। र त्यो विद्रोह जनविद्रोह भनेको जुन थियो त्यो नितान्त रूपमा आरएसएस कनेक्सन देखिन्थ्यो र त्यसलाई पुरा बङ्गलादेश मोडलमा या सकियो भने जुन मणिपुरमा भएको थियो वा जसरी गुजरातमा दङ्गा 2002 मा गरिसकेपछि गुजरात मोडलको सुरुवात भएको थियो, त्यसै गरेर हिजोको जनविद्रोहमा चाहिँ नरसंहार सहितको होइन कति अब फोटोहरू त्यहाँ देखिरहेको थियो, सार्प सुटरहरू पनि त्यहाँ देखिरहेका थिए। अब ती सार्प सुटर सहितको अब त्यो चाहिँ अब गन पकडेका मानिसहरू सायद अब हुनसक्छ तिनी घुसपैठहरू उनीहरूकै निमन्त्रणाबाट इन्डियाबाट आएका पनि हुनसक्छन् या के हुनसक्छ, त्यो छानबिनले देखाउने कुरा भयो। अहिले हामीले यस्तै हो उस्तै हो भनेर बायस भएर भन्ने कुरा त भएन। त्यस्तै गरेर पत्रकार साथीहरूको जुन त्यो पत्रकारहरूको मिटिङहरू पनि त्यहाँ देखियो होइन। अब जुन खालको नेपालमै पनि जुन को संलग्नता पनि देखियो होइन, उनीहरूको पनि प्री प्लान एकदम होइन, प्री प्लान रूपमा उनीहरू अगाडि आएको कुरा देखियो। त्यस कारणले गर्दाखेरि यो साँच्चीकै हो के त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन जान्छ। यो यसकारण पनि महत्त्वपूर्ण कुरा हुन जान्छ कि यसमा यो अब यो तपाईँ देख्न सक्नुहुन्छ, यसमा स्पष्ट रूपमा जो पत्रकारहरू भने आफूले आफूलाई तथाकथित पत्रकार भन्ने साथीहरू, म एउटा भिडियो तपाईँलाई देखाउन चाहन्छु होइन। अब यो भिडियोमा अब यस भिडियोमा तपाईँले प्रष्ट रूपमा देख्नुभयो होइन, को को कसरी अब इन्भल्भ भएको कुराहरू। अब यसमा तपाईँहरूले लगभग लगभग चिजलाई देख्नुभयो होइन। यसमा म पुनः तपाईँलाई पुनः फेरि एकचोटि होइन देखाउन चाहन्छु। यो फेसबुक र दुइटैमा लाइभ गर्दाखेरि समस्या आउने कि।
तपाईँले यो भिडियो देख्नुभयो होइन, यसमा नेपालका सोकल्ड राजावादीहरू होइन, नाम त तपाईँ के लिनु पर्यो, तपाईँ आफै चिनिहाल्नुहुन्छ होइन। उहाँहरूको एकदम प्री प्लान, यो वेल प्री प्लान तरिकाले गरेको जस्तो देखिन्छ। र एकातिर चाहिँ जो उनीहरूको थिङ्क ट्याङ्कहरू नै मान्नुपर्छ यिनीहरूलाई, ट्रेडिसनल थिङ्कर्सहरूको। अब त्यस्तै गरेर अब अर्को एउटा भिडियो तपाईँ देख्न सक्नुहुन्छ, जुन दुर्गा प्रसाईजीले भिडहरूलाई होइन उकासिरहनु भएको थियो हिजो अस्तिदेखि नै। त्यो त पनि अर्को एउटा भिडियो तपाईँलाई सानो एउटा भिडियो देखाउँछु।
एउटा बाहुन छ क्या, यो बाहुराम भन्ने डाक्टरले गरेको बाहुन नि, क्यार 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 गरेर चाहिँ कानका जरा फुट्ने गरिकन बसेको। मेरो अगाडि पऱ्यो भने त नि, मेरो अगाडि पऱ्यो भने म 3 इन्ची सार्ने गरी। त्यसले गर्दाखेरि यिनलाई 15 गते पछाडि लखेट्ने कि नलखेट्ने? तपाईँहरू लखेट्ने होइन? यो एउटा बाहुन छ।
अब यो भिडियोमा तपाईँले स्पष्ट रूपमा देख्नुहुन्छ, उहाँले दुई तिनवटा कुरा गर्नुभएको छ। एउटा 3 इन्ची मैले भेटेँ भने झापड हान्ने थिएँ होइन, एक नम्बरमा। दोस्रो नम्बरमा त्यसपछि के छ, यदि मैले त्यस्तो खालको चिजहरू भेटेँ भने चाहिँ त्यो मान्छेलाई भेटायो भने म 3 इन्ची छेक्छु भनेको चाहिँ त्यो भनेको के हो भने, जस्तो राई लिम्बूहरूमा होइन, लिम्बूहरूलाई एउटा स्टेक एउटा चाहिँ उहाँ उनीहरूलाई जो थेगोको रूपमा लिइन्छ कि होइन, ख्यालख्यालमै 3 इन्ची गराए जाला है केटा तेरो भन्ने, त्यो भनेको चाहिँ गर्दनमा 3 इन्ची भनेको गर्दन काट्ने भन्ने कुरा हो कि। म चाहिँ मेरो अगाडि भेट्यो भने म उसलाई चाहिँ 3 इन्ची आरामसँग छेक्ने थिएँ भन्ने कुरा उहाँले गर्नुहुन्छ। त्यसपछि अर्को यो भिडमै अर्को कुरा उहाँले फेरि के राख्नुहुन्छ, 15 गते पछाडि यिनीहरूलाई लखेट्ने कि नलखेट्ने? भिडले भन्छ फेरि लखेट्ने लखेट्ने। भन्न खोजेको कुरा के हो भने उहाँ भिडको मनोविज्ञान साइकोलोजी हुन्छ, त्यो भिडलाई हिंसात्मक तरिकाले पहिले नै पुरा यसलाई एकदम उद्वेलित बनाइरहनु भएको थियो कि। अझ अर्को एउटा भिडियो मैले त्यो पाउन सकेन, त्योमा 100जना मान्छेहरू मर्ने मान्छेहरूको लिस्ट तयार गरिरहेछौँ हामीले, त्यो 100जना मान्छे लिस्ट चाहिँ लिस्टिङ गरिरहेछौँ, इच्छुक हुनुहुन्छ भने कोही भन्नु होला है भनेको के भने एकदम मार्ने मर्ने बाहिर त यस्तो कुरा आएको थियो भने भित्र कस्तो खालको त्यहाँ प्रशिक्षण कार्यकर्ताहरूलाई प्रशिक्षण हुन्थ्यो होला के होइन। अनि अर्को कुरा त्यो आन्दोलनमा त्यो कार्यकर्ताहरूले पनि अब हामी फलानु घर जलाइरहेछौँ, अब यसपछि हामी नेक्स्ट अर्को घर जलाउनेछौँ होइन, त्यस्तो खालको भनिरहेको थियो कि उनीहरूले। ठिक छ ल, राज्यले मानौ त्यो खालको गर्यो रे होइन, राज्यले गर्यो रे मानौ, ठिक छ। अब राज्यले असुर ग्यास हान्यो रे, असुर ग्यास हानेपछि त्यसपछि किन राज्यले त भड्काउँछ नै, त्यो त साधारण कुरा हो नि, त्यो त गयो होला। साधारण भन्नाले फेरि त्यसलाई नर्मलाइज गर्न खोजेको होइन कि राज्यले क्रिमिनलाइज गर्न खोज्छ हरेक यो चिजहरूलाई। अनि हिजो पनि गरेको थियो, आज पनि गर्छ, भोलि पनि गरिरहनेछ के राज्यले। ओहो सर तपाईँहरू त आउनुभयो, म त तपाईँहरूलाई चाहिँ फुलमाला हामीले स्वागत गर्छौँ भनेर पक्कै त्यो त कुनै पनि राज्यले भन्दैन नि त होइन। राज्यले त डेफिनेटली के गर्छ, राज्यले त त्यसलाई क्रिमिनलाइज गर्ने कोसिस गर्छ जसरी पनि। त्यस कारणले गर्दाखेरि के हुन्छ, राज्यले त्यसलाई एकदम क्रिमिनलाइज गर्छ, त्यो राज्यको चरित्र नै हो। तर यसको अर्थ के यो होइन कि राज्यले असुर ग्यास हान्यो अब हामीले चाहिँ अब त्यसपछि आगजनी यो त्यो गर्नु जायज थियो भन्ने कुरा चाहिँ फेरि त्यो अलिकति अतिवादी तरिकाकै त्यो हुने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। अब मैले भन्न खोजेको कुरा के भने यो प्री प्लान नै देखिन्छ यो चिजहरू के होइन। यो कुराहरू यसो हेर्दाखेरि सिम्पल लागे पनि यसको चाहिँ घटनाको प्रकृतिहरू हेर्दाखेरि यिनीहरूको प्री प्लान नै देखिन्छ। तर यसको मतलब फेरि राज्यले यदि राज्यले साँच्चीकै त्यो गरेको छ भने अब त्यसलाई सपोर्ट गर्नु खोजेको चाहिँ पक्कै पनि होइन, फेरि सपोर्ट गरिँदैन पनि होइन। राज्यले काम चाहिँ एउटा जिम्मेदार जिम्मेदार राज्य बढी हुनुपर्छ भन्ने पनि हो। तर एउटा कमान्डर इन चिफ जस्तो मान्छेले चाहिँ नि फेरि त्यसलाई नर्मलाइज गर्ने ठाउँमा चाहिँ 3 इन्ची छेक्ने थिएँ होइन, त्यसलाई भेटायो भने 3 इन्ची हान्ने हो, 4 इन्ची हान्ने हो, त्यस्तो कुरा त गर्नु हुँदैन नि त होइन। त्यसले चाहिँ मान्छेहरूलाई चाहिँ नि एकदम उद्वेलित बनाउँछ, त्यो कुरा त सबैलाई थाहै छ। त्यस कारणले गर्दाखेरि यस्ता चिजहरूबाट पनि होइन बच्नुपर्छ, मान्छेहरू बच्न जरुरी छ। यदि बचिएन भने त्यसले चाहिँ डेफिनेटली समस्या पैदा गर्छ। अर्को कुरा, अब म तपाईँलाई अर्को चिज एउटा देखाउन चाहन्छु। यो साँच्चीकै के त प्रि प्लान हो कि होइन त, वा दुर्गा प्रसाईजीको आफ्नै दिमागले हो या के हो त यो? यसलाई त्यो हेर्नु पर्दाखेरि म तपाईँलाई अर्को एउटा भिडियो पनि फेरि देखाउन चाहन्छु। सरी होइन, अब यो यसलाई मैले अरू बेला पनि देखाएको छु, तर म आज पनि देखाउन चाहन्छु, माफ गर्नुहोला।
मैं आप सबों को प्रणाम करता हूं,
यो भिडियो चाहिँ आजभन्दा 1.5 महिना, 1.5-2 महिना अगाडि इन्डियाका आरएसएसका प्रवक्ता सञ्जीव रागी भन्ने, जो चाहिँ डियुका प्रोफेसर हुन्, तर आरएसएसका एक नम्बरका खाँटी प्रवक्ता हुन् उनी। उनी चाहिँ विभिन्न टिभी च्यानलहरूमा आफ्नो आरएसएसका धारणाहरू राख्ने गर्छन् र उनीले दुर्गा प्रसाईजीकै हस्पिटलमा उनकै निमन्त्रणमा आएको बेलामा उनलाई आइडियोलोजिकल ट्रेनिङ दिने क्रममा होइन एउटा पत्रकार सम्मेलनमा बोलेको हो भने भित्र यिनीहरूको के कुरा भयो होला भन्ने कुरा त अझ रहस्यमय छँदैछ, त्यो त छानबिनको कुरा होला। त्यही पनि तपाईँले यो पनि एकचोटि हेर्नु जरुरी छ।
यहाँ की वीर वसुंधरा को प्रणाम करता हूं। मुझे ये जानकारी थी कि विगत कई वर्षों से दुर्गा जी इस देश को फिर से हिंदू राज्य इस देश में स्थापित हो, ये देश हिंदू राज्य बने, इसके लिए पूरे अभियान चला रहे हैं और मैं भी बहुत गंभीरता से इस अभियान को गति देना चाहता था और अपने हिंदू भाइयों से संवाद करना चाहता था। जैसा कि दुर्गा जी ने कहा, हमारा संबंध दो देशों का नहीं है। हम स्वतंत्र देश जरूर हैं, लेकिन हमारी आत्मा एक ही है। हिंदुत्व की वो धारा है, हिंदुत्व की वो सारी चेतना है, सांस्कृतिक बोध है, यही भारत और नेपाल को सिंचित करती है। तो हमारे भौगोलिक स्थितियां जो भी हों, लेकिन
तपाईँले यसमा स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, यो आरएसएसको चाहिँ उहाँहरू पहिलेदेखि टचमा हुनुहुन्थ्यो। यो मान्छेले भन्छ, यो 13 मिनटको भिडियो छ, यसमा उनले के भन्छन् भने हामी विगत केही वर्षदेखि नै हामी उहाँहरूसँग टचमा थियौँ र हाम्रो उद्देश्य भनेको नेपालमा हिन्दुराष्ट्र स्थापना गर्ने हो, राजासहितको हिन्दुराष्ट्र स्थापना गर्ने हो। 2 नम्बर। 3 नम्बरमा उनले के भन्छन्, यो चाहिँ यदि यहाँ होइन यस्तै गरेर क्रिस्चियन र मुस्लिमको डर देखाएर उनी धार्मिक पोलराइजेसन गरेर यहाँ दङ्गा भड्काउने सुरमा उनको होइन त्यो खालको ट्रेनिङ उनले दिएको जस्तो लाग्छ। उनको 13 मिनटको त्यो भिडियो तपाईँले त्यहाँ मेरो यो होइन फेसबुक प्रोफाइलमा जानुभयो भने कुनै न कुनै ठाउँमा भेटाइहाल्नुहुन्छ। त्यसमा स्पष्ट रूपमा 13 मिनटको भिडियो छ, जसमा उनले भन्ने गरेका छन् कि यहाँ चाहिँ हिन्दुत्वको कभरमा जातिमा नबाट्यौ, मधेस पहाडमा नबाट्यौ, हिन्दुत्वको नाममा एकजुट हौ र क्रिस्चियनिटी र मुस्लिम यिनीहरूलाई चाहिँ ध्वस्तै पार्नुपर्छ भन्ने टाइपको उहाँको भनाइ छ। र मेन कुरा के भने यो खास मणिपुर घटना जुन घट्यो त्यसको लगत्तै यो चिजहरू आएको थियो होइन। यी सबै कुराहरूले गर्दाखेरि म अब म जो यहाँको थिङ्क ट्याङ्कहरू छ होइन, अब यो थिङ्क ट्याङ्कहरूले पनि यही चिजलाई, जस्तो यहाँको यो थिङ्क ट्याङ्क जुन छ तपाईँको, जस्तो यो जुन खालको यहाँको जुन खाले थिङ्क ट्याङ्क थियो त्यो थिङ्क ट्याङ्क पनि होइन अब बकाइदा त्यसैलाई प्रमोट गरिरहेको छ थिङ्क ट्याङ्कले होइन। यसमा तपाईँ यिनीहरूको चाहिँ यो भिडियोको जाँच हुनु जरुरी छ। यो भिडियोमा के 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 खिचडी पाक्यो प्योर राजावादीहरूको, यो चाहिँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ मेरो पत्रकार मऱ्यो भनेर रोइरहेको छन् साथी, तर यिनको पनि त के छ संलग्नता यहाँ भएको थियो के हो होइन। एकजना रजक भन्ने होइन केटो चाहिँ दीपक राज गिरी, मनिषा कोइराला, भवानी, अनि यो मान्छे को हो यो होइन। त्यसपछि नामुद, अनि त्यसपछि यो चाहिँ पहिला पहिला मेयर उठेको मान्छे हो नि निराश भयो। यो त खाँची मण्डले हो यो होइन, यो त अनि मण्डले नै हो यो यिनीहरू। यो चाहिँ यो के अरे यो दुर्गा प्रसाईको प्रवक्ता नै हुने नि त होइन। अब यो यहाँ के खिचडी पायो, यिनी चाहिँ विश्वेश्वर प्रसाद कोइरालाकी नातिनी हो भाइ। लाज शरम नभए त जे गर्दा नि हुँदो रहेछ। अब ठिकै छ, जे अब हाम्रो पोइन्ट के हो भने जसरी जुन घटनाहरू घट्यो, आगजनी भयो, मान्छे मारिए 3जना होइन, बालेनले नै 8 लाख कति लगभग बालेनले चाहिँ 8 लाख जतिको त उसले उ गरेकै छन् होइन, के अरे अब रसिद नै काटेका छन् बालेनले। भनेपछि अब यो चाहिँ नि जसरी टिकापुर घटना घट्यो होइन, जसरी यो टिकापुर घटना घट्यो, टिकापुर घटनामा के थियो, भड्काउने मान्छेहरू थिए उपेन्द्र यादवहरूदेखि लिएर, अनि यो अर्को एकजना छन् नि होइन महतोहरू, यिनीहरू थिए। अनि अब त्यसको भित्री रूपमा के हो त्यो त थाहा छैन होइन, र जुडिसियरीमा भएको चिजहरूलाई अब हामीले त्यसलाई के अरे त्यसलाई त्यो इफेक्ट गर्ने हिसाबले हामीले त्यसरी बोल्न त मिल्दैन। तर मेन कुरा के भने टिकापुर घटनाको घटना हेर्दाखेरि रेशम चौधरी त्यहाँ थिएन। जसरी आज चाहिँ के थियो, आज त्यो भर्खर आएको पत्रकार त्यहाँ देखाइरहेको थियो नि, के अरे त्यो दुर्गा प्रसाईको मेन प्रवक्ता भनेको के, अब त्यो मान्छे आज थिएन भनेर अदालतले आज जस्ट अघि चाहिँ के गर्यो, उहाँ संलग्न नभएको हुनाले सामान्य तारिकमा भनेर छोडिदियो। तर रेशम चौधरी त्यहाँ थिएन, तर रेशम चौधरीलाई के गरियो, उसलाई चाहिँ नराम्रो तरिकाले त्यहाँ गराइयो। अनि त्यसपछि उसलाई त अझ कि लाइफ प्रिजनमा होइन, एकदम आजीवन कारावासमा हालिएको थियो। यही सेम घटना त हो नि, घटनाको प्रकृति हेर्दा त त्योभन्दा यो खतरनाक छ अझ होइन। त्यो त अझ त्यति वेल प्लान अब नभएर होइन, अब एकदमै यो त उनीहरूले त टाइम बाई टाइम भनिरहेका छन् दुर्गा प्रसाईले त एकदम 1 गते फागुन 15 गते, चैत 15 गते, नभए वैशाख 1 मा फेरि भन्ने होलान्, फेरि वैशाख 15 भन्ने होलान्। यिनीहरू त एकदम त्यो ज्ञानेन्द्र शाही, दुर्गा प्रसाई, यिनीहरू टोटल यिनीहरूले त त्यस्तो गरिरहेकै छन् कि। त्यस कारणले गर्दाखेरि यदि चाहिँ टिकापुर घटनामा रेशम चौधरीलाई के अरे आजीवन कारावासको सजाय भयो भने त्यही सेम प्रकृतिको घटनामा दुर्गा प्रसाईलाई के हुन्छ त? हाम्रो बिग क्वेसन चाहिँ यो हो के होइन। जसरी दुर्गा प्रसाई होइन, अब त्यहीँनिर त्यत्रो मान्छे अब पोलिटिकल त हो, अब पोलिटिकल यसमा चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री थिए, त्यही मान्छे रेशम चौधरी चाहिँ नेल लगाएर खुट्टामा सुतिरहेको थियो, हस्पिटल जाँदा पनि नेल लगाएर आएको थियो।
हस्पिटल जाँदा पनि रेशम चौधरीलाई नेल लगाइरहेको थियो भने अब दुर्गा प्रसाईले चाहिँ के हुन्छ त? के दुर्गा प्रसाईलाई यदि साँच्चीकै जसरी अब दुर्गा प्रसाई ब्राह्मण भएकै हुनाले मनुस्मृतिको कानुन अनुसार हैन, यदि दुर्गा प्रसाई चाहिँ अब हैन, अब तपाईँ देख्न सक्नुहुन्छ, अब यदि दुर्गा प्रसाई चाहिँ ब्राह्मण भएकै कारणले गर्दाखेरि उसलाई केही पनि नगर्ने हुन् भने त कसको बाउको के लाग्यो र होइन, हामीले त केही भन्न पनि मिल्दैन। अब दारू भन्ने सबै उनकै हातमा छ, हामीले त के भन्नु, के भन्ने, कसलाई के भन्नु सकिन्छ र होइन? किनभने सबै कुरा उनीहरूकै हातमा छ। अब हामीले चाहिँ नि यो त्यो भनेर के हुनेवाला त पक्कै पनि छैन। तैपनि त्यो भन्न खोजेको कुरा के हो भने जसरी यो मनुस्मृतिको च्याप्टर नम्बर होइन 8 को 376 नम्बरमा के छ भने ब्राह्मणको प्राणदण्ड होने पर उसका मुंडन करा देना ही उसका प्राणदण्ड होता है भनेको यदि ब्राह्मणलाई चाहिँ फाँसीमा लट्काउनु पर्ने भयो भने या प्राण दण्ड दिनु पर्यो भने ब्राह्मणलाई के गर्ने, मुण्डन गरेर देश निकाला गरिदिने। तर त्यसको ठाउँमा अन्य वर्ण भनेको क्षेत्री वैश्य शूद्र छन् भने प्राणनाश गर्न ही प्राणदण्ड है भनेको के भने जसरी 7 सालमा टङ्कप्रसाद आचार्यलाई ब्राह्मण भएकै कारणले मनुस्मृतिको कानुन अनुसार होइन उनलाई चाहिँ के गरियो, चारपल्ट मुनेर विदेश होइन त्यहाँ देशबाट निकाला गरियो। तर सँगसँगै अरू चारवटा शहीदहरूलाई ब्राह्मण नभएकै कारणले मनुस्मृति भनेको हिन्दू विधान अनुसार, हिन्दू संविधान अनुसार उनीहरूलाई चाहिँ प्राणनाश गर्न पाउने अधिकार भएको हुनाले उनीहरूलाई शहीद बनाइयो। त्यसै गरेर रेशम चौधरीको मापदण्डको मामलामा नेपालको कानुनले होइन लोकतान्त्रिक कानुन भने तापनि मनुस्मृतिकै अवशेष दिमागमा राखेका मनुपुत्रहरूले मनुहरूले चाहिँ नि के अब दुर्गा प्रसाईले चाहिँ यही घटना सेम प्रकृतिको केसमा अलग तरिकाले हेरिने हो, जसरी रेशम चौधरीलाई अलग हेरियो त्यो त त्योभन्दा फरक तरिकाले, या के हुने हो त? यो अबको नेपालको जुडिसियरीको अर्को एउटा यो अग्नि परीक्षा हुनेवाला छ र आम न्यायप्रेमी मान्छेहरूले यो कुरालाई नजिकबाट हेर्न बिल्कुल जरुरी छ होइन। किनभने के साँच्चीकै यी कानुनहरू भनेका के यही गरिबहरूलाई मात्र लाग्ने हुन् त होइन? के गरिबका लागि मात्र यी कानुनहरू हुन् त? के धनीका लागि यी कानुनहरू छैनन् कि के हुन्? यसको बारेमा चाहिँ नि विशेष रूपमा खबरदारी गर्न होइन, सबैले खबरदारी गर्न बिल्कुल जरुरी छ होइन। अब यस्तै गरेर चाहिँ नि अब अर्को कुरा के छ भने तपाईँहरू देख्न सक्नुहुन्छ, अब राजा समस्त पाप करने वाले भी ब्राह्मण का वध कभी न करना। अध्याय 8 कै के भन्छ, 380 मा के भन्छ, राजाले समस्त पाप भनेको एकदमै समस्त जस्तो सुकै पाप गरे पनि त्यो ब्राह्मणलाई कहिले पनि नमार्नु होइन, कहिले पनि मार्नु हुँदैन भन्छ यी होइन, कभी भी नमार सम्पूर्ण यो त अनि यो 380 को यो सम्पूर्ण धन के होइन ब्राह्मण वध कभी न करे, किंतु सम्पूर्ण धनको साथ अक्षत शरीर वाले उस ब्राह्मण को राज्य से निर्वासित करे। भनेको ब्राह्मणले जस्तो सुकै पाप गर्यो भने पनि उसलाई के नगर्नु, उसलाई चाहिँ कहिल्यै नमार्नु र सम्पूर्ण धनको साथ उसलाई फेरि धन पनि जफत नगर्नु। उसले जति धन लिएको छ त्यो धन सँगसँगै लिएर अक्षत भनेको क्षति नगरेर शरीर सशरीर कति पनि एकदम क्षति नपुर्याएर उसलाई जस्ट ओहो ब्राह्मण देवताजी तपाईँले यस्तो गर्नुभयो, तपाईँ हाम्रो देश छोडेर जानुहोस् भनेर उहाँलाई होइन केही पनि नगर्ने, राज्यले निर्वासित मात्रै गर्ने। तर किनभने ब्राह्मण वधको समान पृथ्वी पर दूसरा कोही बडा पाप नहीं है। ब्राह्मणलाई होइन वध भनेको मार्ने, दण्डहीन दण्ड फाँसी गरिदिने, ब्राह्मणलाई फाँसी दियो भने पृथ्वीमा त्योभन्दा ठुलो अर्को पाप कुनै पनि छैन। त्यस कारणले गर्दा राजा मन से भी ब्राह्मणको वध गर्नेवाला विचार नगरे, राजाले ब्राह्मणलाई मार्ने त विचारै नगर्ने, विचार समेत गर्यो भने पाप लाग्छ हो भनेर चाहिँ 81 नम्बरमा भन्छ। त्यस कारणले गर्दाखेरि कि दुर्गा प्रसाईजीलाई यही नियम लागू हुने हो होइन। जसरी आज चाहिँ नि त्यो कस्तो नामै भयो के अरे, जसरी आज चाहिँ आज अदालतले जसरी दुर्गा प्रसाईको प्रवक्तालाई उनी त्यहाँ सम्बन्धित घटनाक्रममा नभएको हुनाले भनेर के हेर्नु न, अब रेशम चौधरी पनि त थिएन त हौ त्यतिखेर त्यहाँ उनीहरूले भनेअनुसार त होइन रिपोर्टमा रेशम चौधरी त्यहाँ नहुँदाखेरि चाहिँ उसलाई केही भनिएन। तर सेम प्रकृतिको केसमा चाहिँ के भयो भने रेशम चौधरी त्यहाँ भए तापनि नभए पनि त्यहाँ उसलाई चाहिँ के होइन, जस्तो स्वागत नेपाललाई आज के भनियो, म तपाईँलाई अर्को एउटा देखाउँछु होइन। अब अर्को के छ भने स्वागत नेपाललाई चाहिँ सेम प्रकृतिको केसमा आज उसलाई चाहिँ त्यहाँबाट अब यो तपाईँ देख्न सक्नुहुन्छ। यो यसमा के छ, स्वागत नेपाल भन्ने मान्छेलाई चाहिँ सेम प्रकृतिको केसमा उसलाई चाहिँ त्यहाँबाट यो तपाईँ देख्नुहुन्छ। प्रदर्शन स्थलमा नदेखिएको भन्दै प्रहरीले स्वागत नेपाललाई हाजिरी जमानीमा छाडेको छ। यही यसरी नै दुर्गा प्रसाईलाई पनि होइन यसरी नै छोड्ने हो या के हो? यो चाहिँ नेपालको जुडिसियरीको लागि ठुलो एउटा, म त भन्छु अग्नि परीक्षा भन्छु कि, किनकि इक्वालिटी बिफोर ल भन्छ संविधानले। इक्वालिटी बिफोर ल भनेको संविधानले के भन्छ, संविधानको लागि सबै मान्छेहरू बराबर छन् भनेर संविधानले भन्छ। तर संविधानले चाहिँ सेम प्रकृति केसमा अब कैलालीका कति थारूहरूले चाहिँ भागाभाग भयो, त्यहाँ भए पनि नभए पनि घर खानतलास गर्दै पिट्दै होइन दुनियाँ गरियो। अब यहाँ के हुन्छ, यो हेर्न जरुरी छ वास्तवमा। यो साँच्चीकै के रेशम चौधरीलाई जसरी भिक्टिमाइज होइन गरियो बनाइयो, त्यस्तै गरेर के अब यहाँ चाहिँ यो केसहरूमा यस्तै यस्तै लुप होल खोज्दै खोज्दै लगेर चाहिँ अब त्यहाँ हुनैपर्छ। र अब हिजो अर्को म अघि मैले तपाईँलाई देखाएँ नि त अर्को होइन, यसमा त बेकायदा यिनीहरूको त प्लान गराउने, सरी, अब यसमा त तपाईँको बकाइदा चाहिँ नि यसमा यो भिडियोमा त तपाईँले बकाइदा देख्न सक्नुहुन्छ नि त होइन। यो स्वागत नेपालजीहरूलाई त तपाईँले होइन, म तपाईँलाई अहिले देखाउँछु। यसमा यो रुने मान्छे, यो नौटङ्की गर्ने मान्छे पनि यहीँ छन्, दिपक राज गिरी, यो भास्कर राज कर्णिकार होइन, युवराज घिमिरे, यो दिपक राज घिमिरे, यो चाहिँ यो के हो उसको यो यिनीहरू सब हेर्नु न, ओहो my God. Tikaram यात्री आज लोकतन्त्रवादी हुँ म भनेर अझ उ गरिरहेको छ।
अरे भाइ साहब, कसको बेवकुफ बनाउँछौ यार, यही यिनै हुन् स्वागत नेपाल भन्ने मान्छे। ए यिनीहरू देशका लागि सबैभन्दा ठुला घातक मान्छेहरू हुन्। यिनै हुन् स्वागत नेपाल भन्ने मान्छे, यिनै हुन् स्वागत नेपाल। यी त मनिषा कोइराला भइ नै हालिन्छ, त तपाईँहरूलाई थाहै छ। त्यस कारणले गर्दाखेरि यो बिग क्वेसन छ होइन, हरेक नेपाली जनताले यसलाई राम्रोसँग सुन्न बुझ्न जरुरी छ। प्रि प्लान देखिन्छ, वेल एकदम सबै मान्छेहरूले तपाईँहरूले ठिक छ केही क्वेसन छन् भने राख्न सक्नुहुन्छ। यसमा तपाईँहरूको जिज्ञासाहरू केही छन् भने तपाईँहरूले हाम्रो यो म तपाईँहरूलाई हाम्रो लिङ्क पनि प्रोभाइड गराउँछु होइन। यो लिङ्कमा तपाईँहरूले गएर हाम्रो लाइभ डिबेट सेक्सनमा पनि भाग लिन सक्नुहुन्छ, यसमा केही छैन। अब जुन खालको लाइभ च्याट पनि गर्न सक्नुहुन्छ होइन, लाइभ डिबेट गर्नु। अर्को जसरी एउटा अब यो अर्को छ तपाईँको अर्को एउटा जस्तो मनुस्मृतिकै होइन, अब यो मनुस्मृतिमै तपाईँ अर्को एउटा देख्न सक्नुहुन्छ। अब यसमा के भन्छ भने वेद ज्ञाता ब्राह्मण तथा यसोसी समग्रेसी गृहस्थको सेवा करना ही शूद्र का हैन कल्याण कार्य उत्तम उत्तम धर्म है भनेको यसले के भन्छ भने शूद्रको कर्म चाहिँ ब्राह्मणको सेवा गर्ने हो र ब्राह्मण चाहिँ सबैभन्दा माथि छ होइन। त्यस कारणले गर्दा ऊ एकदम शुद्ध छ होइन, शुद्ध छ, उत्तम छ, त्यही भएर शूद्रको काम चाहिँ उनीहरूको सेवा गर्ने हो होइन। त्यस कारणले गर्दाखेरि रेशम चौधरीलाई जे गर्दा पनि हुने हो भन्ने खालको मानसिकता छ यदि त्योमा छ भने त कसको बाउको के लागेर हामीले केही भन्ने कुरो भएन होइन। अथवा अब अर्को कुरा के छ यहाँ, यदि द्विजको दारुण वचन से आक्षेप करने वाले शूद्र को उसका जीभ कटाकर दण्डित करना चाहिए भनेको यदि ब्राह्मण तथा क्षेत्रीय द्विजलाई दारुण वचन भनेको कडा वचनले आक्षेप गर्नेवाला भने आरोप लगाउनेवाला, कडा वचन बोल्नेवाला शूद्रलाई त्यस्तो खालको छ भने उसको जिब्रो काटेर दण्डित गरिदिनु, क्योंकि वो नीच से उत्पन्न है, किनभने ऊ नीच भनेको तल्लो तल्लो जातिमा उत्पन्न भएको हुनाले उसलाई नीच से उत्पन्न होता है, इसलिए उसको जीभ काट देना जरुरी है भनेर भन्छ। त्यस्तै गरेर के भन्छ, राजा अभिमानपूर्वक ब्राह्मणों के लिए धर्मोपदेश हैन, यदि कोही शूद्रले या नीच जातिको अन्त्यज, शूद्र भनेको चाहिँ फेरि अछुतहरू होइनन् है, अछुतहरू फरक हुन्। जस्तो अछुत भनेको अन्त्यजहरू हुन्, शूद्र भनेका चाहिँ जस्तो तराईमा यादव हैन, कोइली कोहार, अनि बर्मा शाह, तेली शाह हैन, त्यसपछि यिनी के अरे कुशवाहा, कलवार, सब यिनी शूद्र हुन्, जनै नलाउने शूद्रहरू तराईमा। अनि पहाडमा चाहिँ जनै नलाउने सबै यिनी खस सस पनि शूद्रै हुन्। यिनी त 16औं शताब्दीमा जङ्गबहादुरले भिराएको मात्रै हो, यिनी सब शूद्र श्रेणीका हुन्, खस सब शूद्र। 1064मा स्पष्ट रूपमा लेखेकै छ, 1064मा क्लियर कट तरिकाले लेखेकै छ उनीहरू हैन, बकाइदा। अब यसमा क्लियरसँग यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो यसमा बकाइदा तपाईँको चाहिँ यसमा तपाईँले बकाइदा यसमा तपाईँ देख्न सक्नुहुन्छ। बात्रे यो सब यसमा तपाईँले स्पष्ट देख्न सक्नुहुन्छ। यो 22, 23 मातृ संज्ञ से क्षेत्रीय में उत्पन्न झल्ल मल्ल लिच्छवी नट कर्ण खस और द्रविड संज्ञ पुत्र उत्पन्न होता है हैन, खस उत्पन्न भयो अब यहाँ। त्यसपछि ब्राह्मणादि वर्ण से व्यभिचार से एक गोत्र में से विवाह करने वाले और यज्ञोपवीत संस्कार आदि से न करने वाला वर्ण संकर हुन्छ भनेर भन्यो हैन। अनि अब 44मा अहिले यहाँ क्लियर के भन्छ भने पौण्ड्रक चौन द्रविड कम्बोज किराँत खस, यहाँ किराँत लेखेको छ खसा हैन, एवं चक चक सक पारद पल्लव चीन किराँत रसक सक यो खस, यी भूतपूर्व क्षेत्रीय जाति हो। यी भूतपूर्व क्षेत्रीय जातियाँ क्रियालोलुपता के कारण से शूद्रत्व को प्राप्त हो गई है भनेको शूद्रत्व प्राप्त शूद्रत्वको प्राप्त गरिसकेका छन् यिनीहरू, यी शूद्र जातिहरू हुन्। त्यस कारणले गर्दाखेरि जब चाहिने राजा समस्त पाप गर्नेवाला भई ब्राह्मणको वध, यो त भइहाल्यो। अब यसपछि के भयो, यो राजाले अभिमानपूर्वक ब्राह्मणों के लिए धर्मोपदेश, तुम्हारे लिए तुम्हें यस प्रकार का ये धर्म करना चाहिए भनेर कसैले चाहिँ जस्तो मित्र परिवारले भन्छ नि धर्म सुधारको कुरा गर्यो या कसैले केही कुरा गर्यो भने त्यस्तो कुरा गर्ने मान्छेलाई चाहिँ हैन मुख तथा कानमा गर्म तेल हैन तात्तारो तेल कानमा र मुखमा हालिदिने भनेर 44 यो 272 नम्बर श्लोकले भन्ने गर्छ हैन स्पष्ट रूपमा। त्यस कारणले गर्दाखेरि कटु वचन गर्ने वाले शूद्रको मुख से, अब अर्कोले अझ अर्कोले के भन्छ, इन द्विजाति ब्राह्मण आदि तीनों वर्णों के नाम तथा जाति का उच्चारण कटु वचन करने वाले शूद्र के, यदि द्विजातिको भनेको तिनवटा माथिका जातका लाई कटु वचन नाम तोकेर है फल्ना हैन रामबहादुर, श्यामबहादुर, धर्मप्रसाद भनेर कसैले शूद्रले भन्यो भने त्यसको मुखमा जल्ती हुई 10 औँगल लम्बी लोहे की किल डाल्ने चाहिए भनेको तात्ता तार झिर 10 औँगल जति लम्बा फलामको काँटी चाहिँ मुखमा हालिदिनुपर्छ भन्छ। किन भन्छ?
किनभने यहाँ यो भन्छ क्योंकि वो नीच से उत्पन्न हुए है भनेर यिनीहरूले भन्ने गर्छन्। त्यसै कारणले गर्दाखेरि अब यही कुरा अनुसार चाहिँ नि उसलाई के अरे अब रेशम चौधरीलाई यही कुरा अनुसार बायस भएर दुर्गा प्रसाईलाई र उसलाई दुइटालाई गर्ने विभेद फरक भयो भने त उसले के जान्नु, कसको बाउले के जान्नु छ होइन। नत्र चाहिँ इक्वालिटी बिफोर ल भन्ने नियम साँच्चीकै हो भने त, यदि कानुनको नजरमा सबै बराबर छन् भन्ने कुरा गर्ने हो भने त यो होइन, त्यसो भन्ने हो भने त फेरि अब रेशम चौधरीलाई जुन खालको कानुनी रूपमा सजाय दिइयो अनि चाहिँ के त्यो साँच्चीकै रेशम चौधरीले मात्रै पाउँछ त यो सजाय? मेरो बिग क्वेसन चाहिँ यो हो कि किनभने रेशम चौधरी एन्ड 10 अदर्स भनेको अरू पनि 10जना थिए त्यहाँ त उसको अलिअलि कनेक्सन भएका मान्छे पनि टापटिप पारेर सबै होइन। त्यो भएर दलितहरूले उनीहरूले धेरै कुरा बुझ्न जरुरी छ कि जोसिएर मात्रै हुँदैन नि होइन, संवैधानिक तरिकाले अब त्यो गर्छन् उनीहरूले, त्यस्तो खालको राइट्सहरू हुन्छ होइन, सकभर प्रोभोकेटिङ गर्छन् होइन त्यो खालको। किनभने त्यही भएर त गान्धी किन सफल भयो? सफल हुनलाई मोरल जुन खालको जुन उसको मोरल ग्राउन्ड थियो त्यो ग्राउन्ड धेरै ठुलो थियो कि गान्धीको होइन, त्यस कारणले गर्दा ऊ सफल भयो। हेर्नु, Kailali District Court on Wednesday had handed down a life sentence to 11 including Resham Chaudhary, a lawmaker from the Rashtriya Janata Party Nepal, in connection with the 2015 Tikapur incident in which 9 people were killed in a violent clash. 9जना चाहिँ violent clashमै डेथ भएको थियो। The Kailali District Court on Wednesday handed down a life sentence. The court also gave the 3 years in jail each to 12 other. अरू 3 जनालाई फेरि के गरेको थियो, 12 वर्ष जेल, के अरे 3 वर्ष अरू 12 जनालाई sentence on a person to 6 months in a prison. 3 have been acquitted. A single bench of district judge Parshuram Bhattarai passed the judgment after a 6-day hearing. A single bench भनेको परशुराम, यो चाहिँ न्यायाधीश परशुरामजीले, परशुराम भट्टराईले चाहिँ सिङ्गल बेन्च भनेको उहाँको एकलै इजलासले यो फैसला 6 दिन सुनेर गरेको रहेछ होइन। Chaudhary was the main accused in the Tikapur Kailali incident that erupted on August 17, 2015 after a decision to put Kailali district in one province along with other 7 hill districts होइन। किनभने त्यहाँ सातजना सात के अरे कैलालीलाई पनि माथितिर पहाडको अरू 7 जिल्लासँग गाभेको थियो कि, त्यसैको लागि प्रोटेस्ट चलिरहेको थियो। The protest largely branded the Tharu movement led by Resham, led by lead गरेको कसले, led by Resham Chaudhary in Kailali was part of a large movement that was going on for months in several districts along the plain against what they called Kathmandu conspiracy, to discriminate a large section of population of the Tharu, Madhesi and Janjati. Around 45 people were killed during August and September 2015 in Tarai protest. As the Tharu protest continued, the local administration issued a prohibitory order on August 24, 2015, the Tharu group called for breaching the prohibitory order. Protest and police clashes and 9 people, including a senior police official and a child was killed. The administration imposed a curfew during which there was incident of erosion, looting and vandalisms. अब यहाँ पनि त्यस्तै त भएको थियो, भाटभटेनीलाई लुटपाट गर्ने, आगो लगाउने होइन, होइन। त्यसपछि गएर के अरे अनि सिसा तोड्ने, प्राइभेट घरहरू आगो लाउँदै हिँड्ने, सामानहरू बङ्गलादेशको जस्तै चोर्ने, लुटिङ हाकाहाकी गरिरहेको थियो नि त होइन। He won with huge margin despite being in hiding. अब यो त अझ के थियो, बकाइदा कैलालीबाट रिप्रेजेन्टेटिभ थियो। On January 13 this year होइन, January 3 this year he was sworn is a member of, यो त भएर इमिडिएटली आफ्टर the अरू त अब त्यसपछि उसको ऊ नै गएको थियो emergency meeting in Kathmandu. The objected of the decision, calling the injustice and demonstrate that Kailali movement should have been treated politically. अनि पोलिटिकल्ली हेरिदिनु पऱ्यो भन्दै थिए। त्यति हुँदैन पनि the party also decided to pull out the to support from the KP Oli government हो। त्यतिखेर पनि केपी ओली गभर्मेन्ट नै रहेछ के। अब केपी ओली गभर्मेन्टले कस्तो खालको भूमिका निभाउँछ भन्ने कुरा चाहिँ हेर्न लायक छ कि अब, किनभने यहाँ केपी ओलीले अब चाहिँ ऊ झापाली, त्यो पनि कुमाई, उसको नातिलाई गर्ने जस्टिस र यतापट्टि रेशम चौधरीलाई गर्ने जस्टिसमा के फरक रहन्छ? किनभने यो चाहिँ प्रधान न्यायाधिवक्ताले कस्तो खालको कति बलियो अब एक्युजेसन लगाउँछ उसलाई होइन, दुर्गा प्रसाईलाई, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ कि। अब उनीहरूले फितलो तरिकाले प्रेजेन्ट गरिदियो अदालतमा भने त्यहाँ पनि लुपहोल हुन्छ। अब त्यो सरकारकैमा भर पर्छ। Accusing it to failing to release activist the Madhesi and Tharuhat movement. In a press statement released after the meeting on Wednesday, the party said, "We are shocked and saddened by the decision Kailali district कोर्टले गरेको रहेछ यो चाहिँ होइन। भनेपछि त्यतिखेर केपी ओली सरकार नै रहेछ र सिमिलर टाइपको अब यिनीहरूले पोलिटिकल मुभमेन्टलाई पोलिटिकल तरिकाले हेरिदिनु पर्यो भनेर कैलाली घटनाका रेशम चौधरीहरूले सरकारसँग अपिल गरेका रहेछन्। तर चाहिँ यो चाहिँ क्रिमिनल एक्टमा गयो होइन। कैलालीको घटना चाहिँ अदालतले this is criminal act and त्यसरी चाहिँ जुडिसियरीले फैसला गरेको रहेछ। भनेपछि अब एट the same time अब यो दुर्गा प्रसाईलाई के गर्छ त सरकार होइन, क्रिमिनल एक्टको रूपमा गर्छ या आफ्नो नाति भएको हुनाले फितलो तरिकाले पेस गर्छ या चाहिँ अब यो त अझ यहाँ त के अरे रेशम चौधरीले त कम्तीमा के भनेको छ भने हामीले यही व्यवस्था मान्छौँ, हामीले यही व्यवस्था मानेर जाने हो होइन, यसमा हामीले चाहिँ फर्दर अरू व्यवस्था मान्ने होइन भनेको छ। तर यहाँ त उसले त के भन्छ, दुर्गा प्रसाईले त व्यवस्थै बदल्ने भन्छ, व्यवस्था बदल्ने, राजा ल्याउने, यिनी अहिलेका नेतालाई जेलमा हाल्ने, यत्रो यो त ठुलो इस्यु छ नि त यहाँ त होइन, कुरो त गहिरो छ नि त होइन। अब दुर्गा प्रसाईको मुभमेन्ट त प्योरली व्यवस्था विरोधी हो, एन्टी नेसनल हो, यसलाई त पुरा एन्टी नेसनल भन्न मिल्छ नि। ऊ त हिम्मत छ भने ल्याऊ, के गर्छौ गर होइन, एन्टी नेसनल प्रोटेस्ट होइन। ऊ त बकाइदा ऊ त व्यवस्थै मान्दैन भनेपछि त यो त ठुलो कुरा भयो, यो त ठुलो इस्यु हो नि त होइन। त्यस कारणले गर्दाखेरि सरकारले कस्तो तरिकाले पेस गर्छ, के हुन्छ होइन, यो चाहिँ बहुत अब यो चाहिँ एकदमै गम्भीर गम्भीर छ सिचुएसन होइन। अब साँच्चीकै साधारण साइबर क्राइम मात्र लाएर ऊ मात्रै गर्ने हो या व्यवस्था विरोधी भनेर मोदीले यदि त्यस्तो गर्यो भने इन्डियामा मोदीले छोड्छ। उमर खालिदहरू यिनीहरूलाई अहिलेसम्म बिचरा होइन, उनै उमर खालिदहरू यिनीहरूलाई मुस्लिम भएकै भरमा अहिलेसम्म सडाइराखेको छ मोदीले, जबकि उनीहरूले सिएएनआरसीमा जस्ट प्रोटेस्ट मात्रै गरेका हुन्, न क्रिमिनल एक्ट छ कि न केही छ। अहिलेसम्म सर्वोच्चले पनि त्यो अनुसारको फैसला 4-5 हेरिङै गर्दैन उसको, यस्तो स्थिति छ। भनेपछि यो चाहिँ अब सरकारले कसरी हेर्छ, के हुन्छ, यो त भविष्यले देखाउला। जस्ट मैले चाहिँ के भने एउटै गम्भीर, यो म त रेशम चौधरी भन्दा पनि यो गम्भीर प्रकृतिको घटना मान्छु कि, किनकि यो व्यवस्था विरोधी हो होइन, यो त व्यवस्था विरोधी हो एकदमै। र अर्को कुरा यो पूर्व नियोजित छ। उसका थिङ्क ट्याङ्कदेखि लिएर इन्डिया कनेक्सन, आरएसएस कनेक्सनदेखि अस्ति पनि अब योगी आदित्यनाथको फोटो उनीहरूले गरिरहेको थिए त्यतिखेर, त्यो गरेर त अहिले हौसिएर त यो दुर्गा प्रसाई हसकलालले हस्केर त यस्तो गरायो त नि, होइन। बाबुराम यार, बाबुराम एउटै पार्टीमा काम गरेको मान्छेलाई चाहिँ ठिक छ, उसको सरकार आउला, दुर्गा प्रसाईको फल्नाको आउला, केही छैन, तर मासलाई एकदमै त्यो एग्रेसनमा ल्याएर भोलि अर्को मान्छेले जसले पनि मारिदिन सक्छ नि त। त्यसरी मोटिभेट गर्दाखेरि त जसलाई पनि मारिदिन सक्छ नि त। सेम प्रकृतिको दुर्गा प्रसाईलाई अरू पार्टीका मान्छेले त्यसरी नै जहाँ पाए त्यही पिट्न थाल्यो भने के होला नि? शेरका सवा शेरहरू तयार हुँदैनन् र। हिंसाले हिंसा नै भड्काउँछ के, चाहे ज्ञानेन्द्र शाही होस्, चाहे त्यो होस्, चाहे जो कोही होस्, हामी हो, वो हो, त्यो हो, ABCD, होइन। लोकतन्त्रको विकल्प लोकतन्त्र हो, उन्नत लोकतन्त्र हो। हिंसाले हिंसा भड्काउँछ, होइन। हिंसाले जित्न पनि सकिँदैन, मान्छेको हृदय परिवर्तन गर्ने कुरा हो नि त यार, होइन। हिंसक मोडले हिंसा गरेर, होइन, लोकतन्त्रले दिएको अधिकार छँदैछ नि त, होइन। यो संवैधानिक अधिकारभित्र गएर प्रोटेस्ट गर्नेमा, होइन, उ गर्ने, तर प्रोटेस्ट गर्दा पहिले नै एकदम ठुल्ठुला कुरा गरेपछि त सरकार पनि त डराइहाल्छ नि। 3 इन्ची छोटो गरिदिन्छौँ, 4 इन्ची छोटो गरिदिन्छौँ, 15 गतेपछि त यिनलाई त जेल हाल्ने हो, ऊ गर्ने हो, त्यो गर्ने हो होला, केही नहोला, हाउगुजी होला, तर बाहिर त मान्छेले कसरी त्यही अनुसार पर्सिभ त गर्छ नि, डेफिनेटली गर्छ नि। उसले मैले बडबोला होला, म भोलि भोलि गएर म क्यान्सर पीडित होस्, सर्भाइभर हो भनेर नाटक पनि फेरि सुरु हुने होला, होइन। क्यान्सर पीडित मान्छे हो म त भनेर पनि सर्भाइभर, क्यान्सर सर्भाइभर हो भनेर पनि नाटक सुरु पक्कै गर्छ दुर्गा प्रसाईले, होइन। त्यस्तो छ भने फेरि किन नौटङ्की गर्नु पर्यो र? चौडामा खेल न यार। जस्तो अब यत्रो कन्सपिरेसी गर्ने, मिटिङ गर्ने, अनि के टिकाराम यात्रीले चाहिँ पछि गएर, अब टिकाराम यात्रीले त्यसपछि के भन्छ भने हामी त लोकतन्त्रवादी हो, होइन, पुरा लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र हो, अनि हामी चाहिँ अब लोकतन्त्रवादी हो, अनि खास पारिवारिक जमघट जस्तै गरेर बोलाएको थिए मान्छेहरूले, अनि त्यही भएर म त गएको हो, म त दुधले धोएको हो। अरे यार, कसलाई बेकुफ बनाउँछौ यार? कस्तो गाँजा फुकेर गर्छौ कि के गर्छौ, होइन? ओ my God, अर्को एउटा फोटो, बाप रे बाप। अब यो के हो? What is this, होइन? यो तपाईँ स्पष्ट देख्नुहुन्छ, हेर्नु त। ओहो हो हो, यो के हो यार? यो त खतरा छ त हो। यो बक्काइदा हेर्नुहोस् त। अब यसलाई कसरी लिने? अब यो हतियार बोकेको छ, पुलिसको हतियार खोज्न गएको छ, होइन? यसलाई कसरी लिने त? अब यसलाई छोड्ला नि त यिनीहरूले यार, जबरजस्ती। अब यो दुर्गा प्रसाईले जिम्मा लिने कि नलिने? त्यही 3 इन्ची काट्छु, खेद्नुपर्छ भन्ने, लुट्नुपर्छ, घर घरमा गएर, होइन, सरर जानुपर्छ, घर घरमा यिनका अफिस अफिस गएर कब्जा गर्नुपर्छ। ए, त्यही कब्जा गर्नु खोजेको त हो क्या। 38 वर्षको मान्छे, यसले पनि त बुद्धि लाउनुपर्छ नि यार। रूपन्देहीको मान्छे रहेछ, खासै धनी पनि होला यो खास, होइन? गोपाल मल्ल भन्ने मान्छे रहेछ यो। अब यसलाई राजद्रोहको केस लगाएको छ यार। अब यो बर्बाद भएन लाइफ, सोच्नु पर्दैन। यसमा बकाइदा लेखेको छ यार है। अब यसमा बकाइदा चाहिँ नि, अब यसको बिजोग हुँदैन, यसको परिवार छ होला बिचरा, अब होइन, सबै मान्छे कहाँ धनी हुन्छन् र हो, हेर्दै यस्तो छ। अनि मुद्दा राजद्रोह, सङ्गठित अपराध, लुटपाट, अब कम्तीमा पनि 8-10 वर्ष त हाल्छ नि यिनलाई यस्तो गर्यो भने।
अब यो 8-10 वर्ष यिनीहरूलाई यो यस्तो साधारण मान्छेलाई यसरी हाल्यो भने खोइ यो के होला यो हाल। अनि अर्को अझ इन्ट्रेस्टिङ कुरा म तपाईँलाई देखाउन खोजिरहेको थिएँ। अब यो के अरे दुर्गा प्रसाईको चाहिँ के अरे टिकाराम यात्रीको नाटक के, म यो पनि देखाइदिइहालौँ तपाईँहरूलाई होइन। यो नौटङ्की पनि देखाइदिइहालौँ ये है। यसको फेसै हेर्दा थाहा हुन्छ नि मान्छे।
नमस्कार। सांसारिक
सांसारिक दृष्टिकोणले को हो साथी, तिमीलाई सबले चिन्छन्, धेरै नौटङ्की गर्नु पर्दैन होइन।
दृष्टिकोणले म मानवतावादी, राजनैतिक रूपमा लोकतन्त्रवादी। कुनै पनि फैलाउँछन्, फस्टाउँछन् र त्यही फुलबारीमै अर्थतन्त्र पनि फस्टाउन सक्दछ। सन्दर्भ केही समय अगाडि, केही दिन अगाडिको एउटा विज्ञप्तिको, सार्वजनिक अपिलको र त्यहाँ समुपस्थितिको। राडीमा सातु मुछ्दै नमुछ्नु, मुछेपछि खाना नघिनाउनु भन्छन्। मैले सपाट रूपमै लेखेर यसका विषयमा यहाँहरूलाई प्रश्न पारिसकेको छु। रूपचन्द्र विष्टको भनाइलाई साभार गर्दै हामी कसैका होइनौँ, कोही हाम्रा होइनन्, हामी सत्यका र सत्य र निष्ठा हाम्रो। तर त्यसले पनि पुगेन भनेर भनिएका कारणले गर्दाखेरि हाम्रा शुभेच्छुक, शुभचिन्तक, जिज्ञासु र सबै समाज आदरणीय दर्शकहरूलाई म आग्रह गर्दछु।
देखिरहेछ भने सानो कुरा आफूसँग केही चित्त बुझेन भने गार गार गुर गुर पुरा मारपिटमा उत्रिहाल्ने, मारिहाल्ने, पिटिहाल्ने, कुटिहाल्ने होइन। कसैले केही भनिदियो फ्याक्ट चेकै नगर्ने के, कम्तीमा फ्याक्ट चेक गर्नुहोस्, फ्याक्टमा प्राइमेरी सोर्समा जानुहोस्। तपाईँहरूलाई चित्त बुझेन भने तपाईँले कमेन्ट गर्नुहोस्, म जहाँबाट हुन्छ म त्यो तपाईँहरूलाई उपलब्ध गराउँछु कि। बरु मैले अरू 5 दिन पढेर हुन्छ कि के गरेर हुन्छ कि होइन, मैले सकेको चिजहरूमा तपाईँहरूलाई फ्याक्ट चेक गरेर प्राइमेरी सोर्सबाट त्यो पनि होइन म कोसिस गर्नेछु होइन। त्यस कारणले गर्दा त्यो जरुरी छ। अब क्रिटिकल्ली डिबेट गर्नु जरुरी छ कि, चाहे जुनसुकै कुरामा होस्। तपाईँले सधैँ उजुरी गरेर जेल हालेर फल्नु गरेर निषेध गरेर साध्य छैन होइन। मलाई तपाईँले गाली गर्नुहुन्छ भने पनि केही छैन, किनभने अब तर यो डिबेटको कल्चरमा हामी एउटा कम्तीमा पनि एउटा हामी हाम्रो होइन मर्यादा चाहिँ मेन्टेन गर्नेछौँ। तुतु मैमै हामी तुतु मैमै टाइपको चाहिँ अब त्यो ततमम यो खालको गाली गलोजहरू हामी इन्डोर्स गर्ने छैनौँ होइन। त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर जोसुकै आउनुहुन्छ होइन, जतिसुकै टाइम लिनुहुन्छ होइन, 1 घन्टा लिनुहोस्, 15 मिनट लिनुहोस्, 2 घन्टा लिनुहोस्, केही छैन। डिबेट गरौँ ताकि केही निष्कर्षमा पुगौँ होइन, हामीले केही चिजहरू एक्सचेन्ज अफ नलेज गर्न सकौँ र भावी आउने सन्ततिलाई हामीले, किनभने यो सधैँभरि यो जडतामा मान्छेहरू हाँस्छन् कि दुनियाँमा संसारमा होइन। नेपालीहरू भनेपछि कसैले के जे भनिदिएको छ त्यसकै पछाडि गऱ्यो, अनि अलिकति चित्त बुझेन भने पुरा मारपिट गरिहाल्ने, रिसाइहाल्ने, झन्किहाल्ने, कि त एकदमै एक्सट्रिम गुलामी गर्ने, कि त एक्सट्रिम चाहिँ पिटाइपाट मारपिट गरिहाल्ने। त्यसो नगरेर पनि लोकतन्त्र, हाम्रो कल्चर संस्कार पनि लोकतान्त्रिक हुनु पर्यो होइन। डिबेट, डिस्कसन, डायलग गर्नु पर्यो। हेगेलले भने जस्तै thesis antithesis equal to synthesis होइन वाला होइन, त्यो चाहिँ हुनु पर्यो होइन। मार्क्सले भने जस्तै होइन, अब के अरे इन्डक्सन रिडक्सन सबै चिजहरू नलेजलाई त को प्रोडक्सन अफ नलेजको कुरा हो नि होइन। अब कुनै कुरामा मलाई धेरै आउला, कुनै कुरामा तपाईँलाई धेरै आउला, तपाईँले जानेको कुरा हामीलाई सेयर गर्नु, हामीले जानेको तपाईँलाई सेयर गरौँला। गाली गर्ने नगरेर साना साना कुरामा भावना आहत हुन थाल्यो, फल्नु हुन थाल्यो, यी गाईको गु खाने यो अल्ट्रा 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 जुन खालका आरएसएसका दलालहरू छन् उनीहरूको जस्तो भावना आहत ग्याङ भन्दै सानो सानो कुरा आफूले चाहिँ जे पनि गर्न मिल्ने, अरूले केही भन्यो भने पुरा क्रिस्चियनको दलाल डलरे भनेर चाहिँ भावना आत्मा भयो, हाम्रो संस्कृतिमा एट्याक गर्यो भनेर नौटङ्की गर्ने। अहिले त्यही संस्कृतिको नाटक गर्नेहरू प्राय जसो चाहिँ नि बाबाजीहरू सब चाहिँ उद्दण्ड गर्दै। म त अझ अर्को एउटा भिडियो पनि म तपाईँलाई देखाउन चाहन्छु होइन। एउटा अर्को भिडियो छ, यो एउटा आफूलाई ठुलै बाबा होइन, अब ठुलै बाबा सम्झिन्थ्यो त्यो मान्छेले। त्यो मान्छेको चाहिँ के अरे अब अर्को आफूलाई एकदम भयङ्कर ठुलो यिनी सब, यिनलाई यिनी पुराण वाचक साचक यिनी सब बन्द गराउनु जरुरी छ कि समाजमा एउटा एकदम वाहियात चिजहरू फैलाउँछन्। त्यसमा पनि सबै सबै त्यो प्रकाश भुजेलदेखि लिएर अर्को त्यो के के कतिवटा सब यिनी बाबाजीका ठुल्लोहरू सब हिन्दुराष्ट्रवाला रहेछन् लास्टमा। हेर्नु न यहाँ अर्को, यहाँ म तपाईँलाई देखाउँछु। अनि देख्नुभयो नि तपाईँले, यस्तो स्थिति रहेछ यिनीहरू। आफूलाई चाहिँ यिनीहरूले बाबा बाबा ढाबाहरूको हाल यस्तो छ। अब के भन्ने, अब यस्तो मान्छेहरू सब लास्टमा त यिनी त सबै आरएसएसका सिल्पर सेल रहेछन् के, होइन? पुरा आरएसएसकै दलाल पो रहेछन् त यी त सबै त। ठुल्ठुला कुरा गर्ने, लास्टमा त एकदम खुङ्खार खुङ्खार मान्छेहरू पनि सबै एक्सपोज भइरहेछन् के। मजा त त्यो आइरहेको छ कि यी सब। यो मान्छे आफूलाई ठुलो बाबा सम्झिन्थ्यो, यो बाबाको हालखबर हेर्नु त यस्तो के हो यस्तो, यस्तो पनि मोटिभेसनल अझ स्पिकरहरू। अनि देख्नुभयो तपाईँहरूले बाबा, यी बाबाहरूको चमत्कार। अनि यस्ता यस्ता खुङ्खार पत्रकार बनाउँदा हेर्नुहोस्।
धर्म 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 भन्छौँ हामी, धर्म हो के?
धर्म भनेर अहिले जुन बुझिरहेका छौँ, वास्तवमा पूर्वीय दर्शन, वैदिक वाङ्मयले त के भन्छ भने धारणा धर्म मित्याहु भन्छ। जे चिजले तपाईँलाई धारण गर्न।
यो ढोङ्गी यसको त के कुरा गरेर म तपाईँलाई अझ एउटा कस्ता कस्ता मान्छेहरू एक्सपोज भइरहेछन् कि, इन्ट्रेस्टिङ भइरहेछ कि होइन आफूलाई।
संविधान त जे जे लेखिएको छ त्यसलाई पालना गरेर वा त्यो संविधानमा भेटिने लुप होल्सहरूमा खेलेर यो भाँड भैलो रचियो, यहाँसम्म पुग्यो देश।
संविधानभन्दा माथि नैतिकता हुन्छ, आफ्नो सम्मान हुन्छ, सामाजिक स्वीकृति हुन्छ, धर्म हुन्छ। यो कुरा मैले तपाईँको लोकप्रिय कार्यक्रम मार्फत हाम्रो नेताजीहरूलाई भनिराख्नु पर्दैन। कुनै कालखण्डमा सद्दाम पनि ठुलै नेता थियो। कुनै कालखण्डमा विश्वका थुप्रै इतिहासमा यस्ता शासकहरू थिए जसका अगाडि जनता उभ्न सक्दैन थिए। तर उनी जब देशको हितमा गए, माटोको हितमा गए, जनताको हितमा गए, उनका कस्तो दुर्दशा भयो भन्ने कुरा हाम्रो नेताहरूले इतिहासबाट सिकेको राम्रो। सामाजिक स्वीकृति गुमिसक्ने हो भने त्यो व्यक्ति बाँच्नु र नबाँच्नुको कुनै अर्थ छैन।
खुङ्खार सब एक्सपोज हुँदैछन् कि। यो चाहिँ मधेसका मनुवादी झा ब्राह्मणका चालै हो होइन। सब धन्न सोसियल मिडिया छ र समयले सबलाई चिनाउँदैछ हो, नत्र यिनी भित्रभित्रै कति गुल खेलाउँथे होला, के के गर्थे होला होइन। त्यसकारण समय हो सबैभन्दा ठुलो कुरो। मेन पोइन्ट के हो भने आजको अब कन्क्लुजनमा जाउँ। आजको मेन पोइन्टमा चाहिँ मेन कुरा यो जुन खालको होइन दुर्गा प्रसाईको जुन द्वारा जुन घटना घटाइयो कमान्डर इन चिफ भनेर, यो कमान्डर इन चिफद्वारा जुन घटाइयो र रेशम चौधरीले जुन खालको अब के अरे घटना टिकापुरमा त्यतिखेर घट्यो, अनि त्यो घटना र यो घटनाको बिचमा के के छ कसो छ यो समयले देखाउला। तर त्यो प्रकृतिको घटनाभन्दा यो प्रकृतिको घटना व्यवस्था विरोधी होइन, जनताको 65-63को आन्दोलनदेखि लिएर त्यत्रो जनयुद्ध, मधेस आन्दोलन, दलितका आदिवासीका सबै आन्दोलन ठिक छ। यो मैले यसको अर्थ फेरि यो अहिलेको नेताहरूको सपोर्ट गर्न खोजेको होइन। यिनी नेताहरू भ्रष्ट छन्, अनैतिक छन्, लोकतन्त्रको नाममा ब्राह्मणवादी व्यवस्था यिनी लागू गर्दैछन् होइन, यो बिल्कुल खराब कुरा छ। तर यसको अर्थ के होइन भने लोकतन्त्रको विरुद्धमा फेरि त्यसको अप्सन हिन्दुराष्ट्र या राजतन्त्र कदापि हुन सक्दैन। त्यसको लागि तपाईँ हामीले फेरि अर्को बलिदानीपूर्ण लडाइँ लड्नु परे पनि हामी तयार छौँ, हामीलाई त्यसमा केही छैन होइन। तर दुर्गा प्रसाई या राजाले यस्तो भाइलेन्ट टाइपको व्यवस्था नै पछौटी अझै आरएसएसको होइन, आरएसएसको, मोदीको, योगी आदित्यनाथको लहलैमा लागेर नेपाललाई फेरि मणिपुर बनाउने, धार्मिक पोलराइजेसन बढाएर होइन आन्तरिक गृहयुद्धमा फसाउने जुन खालको छ, योबाट सबैजना सचेत हुनु जरुरी छ। हस् त, नमस्ते, बाई बाई। फेरि भेटौँला अर्को प्रसङ्ग, अर्को नेक्स्ट डे फरक प्रसङ्गमा फरक टपिक्स लिएर। हस् त, धन्यवाद, बाई बाई, गुड नाइट।